नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जको छन्द कविता विशेष कार्यक्रम मृदुलयको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नजीले। यहाँहरूले कार्यक्रम मृदुलय www.tikapurfm.org र मोबाइल एप्स टिकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मृदुलयको पहिलो कविता प्रस्तुत गर्दैछु सुर्खेतका स्रष्टा कवि सुरेश पाण्डेज्यूको शार्दूल विक्रीडित छन्दमा रहेको फर्केर झन्डै समय शीर्षकमा रहेको यो कविता। पैसा टिप्न भनी विदेशमा पुगे रोमानिया देशमा, माग्यो ठोस प्रमाण पत्र गतिलो हेरेर यो केसमा। के के काम म गर्न सक्छु उसले जाँच्यो खुबै पासमा, राख्यो प्रश्नहरू अनेक थरीका सोध्यो सबै खासमा। राख्यो प्रश्नहरू अनेक थरीका सोध्यो सबै खासमा। सारा उत्तर कामको सिलसिला राखेर भन्दा पनि आँखा बन्द गरेर काम नहुने निष्कर्ष राख्यो। अनि मेरा कामहरू म गर्छु मनले राखे भएका कुरा, आशाकै भरमा बुनेर सपना हुन्थ्यो र के त्यो पुरा। आशाकै भरमा बुनेर सपना हुन्थ्यो र के त्यो पुरा। खोजे काम अनेक यही तरहले मिल्दैन राम्रो कुनै, डुल्दा भोक र प्यासले बदनमा आराम माग्यो खुबै। खाने के नगरे मिहिनत यहाँ यो देश अर्कै छ यो, निद्रा छैन अझै यता नयनमा चिन्ता असाध्यै भयो। निन्द्रा छैन यतै अझै नयनमा चिन्ता असाध्यै भयो। खप्दै जीवनमा छ दुःख अनियो साना र ठुला कति, एक्लो तागतले भएन सजिलो बेहोस पार्यो वते। सम्झे देश र स्वाभिमान मनमा आमा र बाबा सबै, स्वस्ति वाचनले उठेर म बसे लागेन हावा कबै। स्वस्ति वाचनले उठेर म बसे लागेन हावा कबै। लाग्यो चोट जहाँ भएर गहिरो हर्दै छ हर्दै खुसी, आयो सोच विचार चिन्तन सबै मस्तिष्क आफ्नै जुटे। रातो बाकसमा मरेर किन यो बस्दैछु बेकार नै, जाने हो कसरी उडेर सब यो फर्केर झन्डे समय। जाने हो कसरी उडेर सब यो फर्केर झन्डे समय। सुर्खेतका स्रष्टा कवि सुरेश पाण्डेज्यूलाई शार्दूल विक्रीडित छन्दमा रहेको फर्केर झन्डे समय शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा कवि उत्तम विचारज्यूको विधाता छन्दमा रहेको विधाता हुन् जन्मदाता शीर्षकमा रहेको यो कविता। उज्यालो तर्फ लैजाने बुवा हुन् चक्षुका नानी, दिने सन्तानमा माया मुमा बात्सल्यकी खानी। न स्वार्थी भेटिए बाबा न लोभी भेटिइन् आमा, बडो सानन्दले बाँच्छन् दिई सन्तानमा माया। बडो सानन्दले बाँच्छन् दिई सन्तानमा माया। सँगै साथी बनी खेल्छन् सँगै डुल्छन् बुवा आमा, सयौं सङ्कष्ट पन्छ्याई सँगै भुल्छन् बुवा आमा। चिनारी जो छ बाबाको बुझौं सद्भावका खानी, मुमा हुन् स्नेहकी गङ्गा उनै हुन् प्यासकी पानी। मुवा हुन् स्नेहकी गङ्गा उनै हुन् प्यासकी पानी।
जलाई ज्ञानको बत्ती तिनैले ज्योति फैलाए, मलाई पूज्य आमा बाबुले नै गर्वमा ल्याए। बुवा चट्टान झैँ बन्दा मुमा नौनी बने हाम्रा, त्यसैले आज आमाका पुजिन्छन् भावना राम्रा, त्यसैले आज आमाका पुजिन्छन् भावना राम्रा। नखाई पूर्ण भेटिन्छन् मुमा सन्तानका निम्ति, रचाई हर्षमा डुल्छन् बुवा सन्तानका निम्ति। बुवाको हुन्न त्यो दाँजो तुलोमा वस्तु झैँ जोखे, कसैलाई मुवाको झैँ दुखे सो हुन्न के पोखे, कसैलाई मुवाको झैँ दुखे सो हुन्न के पोखे। कुनै आमा बुवा होलान् सयौँमा एक बिग्रेका, कुनै छोरा छोरी होलान् सयौँमा एक सप्रेका। बुवाको मूल्य पैसामा लगाई अर्थ के होला, पढी मातृत्वको गाथा बनाऊ दिव्य यो चला, पढी मातृत्वको गाथा बनाऊ दिव्य यो चला। काठमाडौँका स्रष्टा कवि उत्तम विचारज्यूलाई विधाता छन्दमा रहेको विधाता हुन् जन्मदाता शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। इटहरीका स्रष्टा कवि मुक्ति पोखरेलज्यूको भो भो रुन्न शीर्षकमा रहेको शार्दूल विकृति छन्दको यो कविता। हे आमा किन खै कतातिर गयौ, देखिन्न छाया पनि, रित्ता बर्तन देख्छु भन्छ कसले, भोकै छ छोरी भने। को भन्ला अब झट्ट आऊ घरमा, खाना तयारी भयो, को देख्ला दिन रात उष्ण र चिसो, सर्वस्व मेरो गयो। को देख्ला दिन रात उष्ण र चिसो, सर्वस्व मेरो गयो। हुन्थे नेत्र चिसा तथापि जहिले, छोप्थ्यौ नदेख्ने गरे, राख्थ्यौ टन्न भण्डारमा चिजहरू, चोटा र कोठा भरे। देखिन्छन् घर गोठ खाली अहिले, रित्तो भयो आँगन, देखिन्नौ किन आज केही नभनी, बस्यौ कहाँ लौ भन। देखिन्नौ किन आज केही नभनी, बस्यौ कहाँ लौ भन। तिम्रै निम्ति भनेर कन्चुक चुरा सारी किनेको थियो, तिम्रै निम्ति भनेर कणकण अरू सौभाग्य साथै थियो। एकै पल्ट परेन लाउन कठै साँचेर के नै भयो, खाली हात गयौ रह्यो सब यही, खै साथमा के गयो। खाली हात गयौ रह्यो सब यही, खै साथमा के गयो। राखेका रुपियाँ थिए जतनले, चाहिन्छ भन्दै थियो, केही गर्न नभ्याउँदै बहरे आफै स्वयं अल्पियौ। इच्छा पूर्ण भएन भित्र मनमा, बाँकी थियो के कति, खोज्थ्यौ बोल्न फुटेन वाक्य तर त्यो अड्क्यो गलामा बसे। खोज्थ्यौ बोल्न फुटेन वाक्य तर त्यो अड्क्यो गलामा बसे। आमा नित्य छ मर्छ देह जड हो, नासिन्छ यो तथ्य हो, बुझ्दैनौ तर खेल यो प्रकृतिको, भुल्छौ कतै सत्य यो। ढाकेको छ सचेतना तमसले, छोड्दैन कस्तै गरी, माया मोह रहेछ बन्धन ठुलो, जाँदैन माया मरी। माया मोह रहेछ बन्धन ठुलो, जाँदैन माया मरे। इटहरीका स्रष्टा कवि मुक्ति पोखरेलज्यूलाई भो भो रुन्न शीर्षकमा रहेको शार्दूल विकृति छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा कवि देवी प्रसाद मिश्रज्यूको शिखरणी छन्दमा रहेको रहुन हाम्रा मोती अति चहकिला भानु जसरी शीर्षकमा रहेको समस्यापूर्तिको यो कविता।
हराए झैँ लाग्ने गुपचुप थियो काव्यिक कला, यिनैले भित्र्याए गजल गरिमा एक गमला। जमाए हुर्काए बिउ बिजनको आदर गरी, रहुन् हाम्रा मोती अति चहकिला भानु जसरे, रहुन् हाम्रा मोती अति चहकिला भानु जसरे। बढाए आस्थाका कुसुमलतिका झन रहरमा, चिनाए सर्वात्मा कुमुदित कला विश्वभरमा। बगेका छन् सङ्ला लय मधुरीमा भावलहरी, रहुन् हाम्रा मोती अति चहकिला भानु जसरे, रहुन् हाम्रा मोती अति चहकिला भानु जसरे। कलामा लागेका वयपन हुँदा सुन्दर छवि बसाए चम्काए युवक कविको एक पदवी। सफा श्रद्धा राख्छौ जनमन सदा आदर गरी, रहुन् हाम्रा मोती अति चहकिला भानु जसरे, रहुन् हाम्रा मोती अति चहकिला भानु जसरे। उदाएका मोती मुलुक भर चन्द्रार्क जसरी, गए चाँडो आफ्ना कृति जति बुझाएर कसरे। छरेका छन् ज्योत्स्ना तर नवकलामा रसभरि, रहुन् हाम्रा मोती अति चहकिला भानु जसरे, रहुन् हाम्रा मोती अति चहकिला भानु जसरे। गए टाढा मोती तर पनि छ आस्था हृदयमा, यही छन् बाँचेका मनन गरिए लेख्यलयमा। खनाए सतबाटा सृजनलय भर्ने हित करे, रहुन् हाम्रा मोती अति चहकिला भानु जसरे, रहुन् हाम्रा मोती अति चहकिला भानु जसरे। काठमाडौँका स्रष्टा कवि देवी प्रसाद मिश्रज्यूलाई शिखरणी छन्दमा रहेको रहुन हाम्रा मोती अति चहकिला भानु जसरी शीर्षकमा रहेको समस्यापूर्तिको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। विराटनगरकी स्रष्टा कवि शारदा कार्कीज्यूको शार्दूल विक्रीडित छन्दमा रहेको के द्रव्य चाहिन्छ र शीर्षकमा रहेको यो कविता। विद्या ज्ञान लिने दिने समयमा साहित्य देला भर, भाषामा लयको मिठास भरिँदा पढ्ने भए मानव। दैवी भाव हुँदा प्रयास रहँदा विद्या लिने सौख्यद, मान्छे भित्र हुने कला कुशलता सत्कार्यले मिल्दछ। मान्छे भित्र हुने कला कुशलता सत्कार्यले मिल्दछ। सत साहित्य कलासँगै गजलको बेर्ना उमारी दियौ, नेपाली मनमा गडेर रहने नौलो चिनारी लियौ। बाँड्यौ जीवन चक्षुतुल्य जनमा श्री भानुको लेखनी, श्रद्धा भाव बढाउने जनमुखे श्री राम गाथा पनि। श्रद्धा भाव बढाउने जनमुखे श्री राम गाथा पनि। खानी छन् पहरा र शैल तलमा खोजेर पाइन्न र, ज्ञाता भइकन ज्ञान बुत्खन गरे के द्रव्य चाहिन्छ र। हुर्क्यौ सुन्दर शान्त कान्तिपुरमा वाराणसी लम्कियौ, छोटो आयु विशेषमै जलधिको मोती सरी चम्कियौ, छोटो आयु विशेषमै जलधिको मोती सरी चम्कियौ। हाम्रो सुन्दर देशको सपुत हौ, गर्दै गयौ साधना, तिम्रा कृतिहरू विशेष रहँदा छन् विज्ञका हातमा। मान्छे हो किन मनले कि ज्ञान धनले सन्तुष्ट भइरहँदछ, मोती राम कवि तो यो गगनमा सौहार्दमा जिउँदछ। लेखेका अघि भानुभक्त कविले पाना भराइकन सारा खोज गरी उजागर गर्यौ राखेर उच्चो मन। तिम्रो त्याग बुझेर लेख्छु कविता राखेर सच्चा मन, पाएको नरजीव सार्थक भयो प्यारो बन्यौ सज्जन, पाएको नरजीव सार्थक भयो प्यारो बन्यौ सज्जन। विराटनगरकी स्रष्टा कवि शारदा कार्कीज्यूलाई शार्दूल विक्रीडित छन्दमा रहेको के द्रव्य चाहिन्छ र शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। बाराका स्रष्टा कवि कुमार थापा उमेश गौरी गाउँलेज्यूको इन्द्रवंश छन्दमा रहेको श्रीकृष्ण हुन् चिन्तनका सरोवर शीर्षकमा रहेको यो कविता। राधा हियामा बस कृष्ण हे हरे, होस् प्रेमले जीवन पूर्ण हे हरे। श्री कृष्ण राधा मनका मनोहर, श्री कृष्ण हुन् चिन्तनका सरोवर, श्री कृष्ण हुन् चिन्तनका सरोवर। सत्कर्म गर्ने तन यो बनाउन, संसारबाटै जडता हटाउन, प्राणीहरूको मन होस् मनोहर, श्री कृष्ण हुन् चिन्तनका सरोवर, श्री कृष्ण हुन् चिन्तनका सरोवर। संसार हो यो समतुल्य जीवको, श्री कुण्ठ बस्ने हरिनाम कृष्णको, लागोस् हियामा छ धरा बराबर, श्री कृष्ण हुन् चिन्तनका सरोवर, श्री कृष्ण हुन् चिन्तनका सरोवर। विश्वास मेरो वन कृष्ण मित्रको, आगो निभाए गर शान्ति चित्त यो, संसार प्यारो मन होस् मनोहर, श्री कृष्ण हुन् चिन्तनका सरोवर, श्री कृष्ण हुन् चिन्तनका सरोवर। श्री कृष्णको नाम जपौँ रमाउन, सत्कर्मका मार्ग सधैँ समाउन, सर्वोच्च लागोस् वसुधा मनोहर, श्री कृष्ण हुन् चिन्तनका सरोवर, श्री कृष्ण हुन् चिन्तनका सरोवर। बाराका स्रष्टा कवि कुमार थापा उमेश गौरी गाउँलेज्यूलाई इन्द्रवंश छन्दमा रहेको श्रीकृष्ण हुन् चिन्तनका सरोवर शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। इनरुवा सुनसरीका स्रष्टा कवि किशोर कोइरालाज्यूको शार्दूल विक्रीडित छन्दमा रहेको बाबा शीर्षकको यो कविता। बाबा हुन् कुल पूज्य कौशल कला कर्तव्यका कारक, बाबाको खुदिलो खुराक खटनी खाका घरो खास छ। बाबा नै गतिला गुणी गहकिला ग्रहास्त गिरवाण हुन्, बाबा नै घरबार हुन् घनित हुन् घातव्यका घ्राण हुन्। बाबा चिन्तक चेत चाहत शिवा चैतन्यका चाँदनी, बाबा छाक छुता छिमी छवि छटा छाता छिमा छादनी। बाबा जागन जात्य ज्योति हडी जेथा जिली जीवन। बाबा झालन झास झासन झिटे झिल्को झुलो झल्कन। बाबा हुन् टकसार टाक टिउरी टेवा टुडा टाकुरा। बाबा ठेट ठुवा ठिकान ठुमरी ठेचो ठुलो ठोकुवा। बाबा डेग डिमाग डाक ढुङ्ग्रो डाको डडाल्नो डिको। बाबा ढाहस ढाल ढेकुल डरो ढेरी ढिकेरी ढिटो। बाबा तत्व तपस्त तीर्थ तप हुन् तादाम्य हुन् त्राण हुन्। बाबा थात थलो धडी धीर थिते थेगाई हुन् थान हुन्। बाबा दीन दयालु दामन दया दौला दिया दिव्य हुन्। बाबा ध्यान धुरा धीराज धरणी धौली धृता धन्य हुन्। बाबा पावन पोम प्राकृत धरा प्रारब्धका प्राण हुन्। बाबा फारस फाट फाडित फिका फोसा फुने फाम हुन्। बाबा बाल सखा बलिष्ठ बहना बान्की बलाई बिडो। बाबा भौतिक भौम भाल भविता भाषा भरोसा भिडो। बाबा मोहक मेदिनी मृदुमिना माला मियो मिठ हुन्। बाबा योग्य यमी युगंकर युवा योगाङ्कका यत्न हुन्। बाबा राम रमेश रास रचना राधाङ्गका रत्न हुन्। बाबा लाक लगाव लोचन लडी लावण्यका लक्ष्य हुन्। बाबा नै वरदानका बलय हुन् बागीश हुन् बाघ हुन्। बाबा शान्त शशाङ्क शासक शिखा शास्त्रज्ञ श्यामाक हुन्। बाबा नै समभाव साधन स्वयं सामर्थ्य हुन् साध्य हुन्। बाबा हैकम हौस हिम्मत हुते हुङ्कार हुन् हाँक हुन्। बाबा हैकम हौस हिम्मत हुते हुङ्कार हुन् हाँक हुन्। इनरुवा सुनसरीका स्रष्टा कवि किशोर कोइरालाज्यूलाई बाबा शीर्षकमा रहेको शार्दूल विकृति छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। युकेका स्रष्टा कवि स्पन्दन विनोदज्यूको भाषा बेच्ने गद्दार मुर्दाबाद शीर्षकमा रहेको शार्दूल विकृति छन्दको यो कविता। को छन् प्राज्ञ नियुक्त आज गतिला, को सोच साहित्यको, भाषा बेच्न तयार छन् सबजना, भाषा बिरामी भयो। कोही बोल्न डराउँछन् कविहरू, कोही बिके हाडमा, अर्बौंको ऋण मात्र हैन खत छन् यो देशको ढाडमा, अर्बौंको ऋण मात्र हैन खत छन् यो देशको ढाडमा। आफ्नो देश पुगे विदेश छु जसै लाग्ने भयो चक्कर, नेपाली किन हुन्न यो मुलुकमा इम्बोस्टको नम्बर। घट्दै साचर छन् शिक्षित युवा, मर्दै गयो सभ्यता, बोल्दैनन् सरकारका गुटहरू बाँकी छ बेच्ने कुरा, बोल्दैनन् सरकारका गुटहरू बाँकी छ बेच्ने कुरा। बोल्यो सम्झन सक्छ तुच्छ तहको, गाली दियो दुष्टले, चाट्दै बस्दछ जोर बिक्दछ भने आहा हुने मित्रले। के गद्दार बचाउला मुलुकले, छाती चिथोरी रहे, होला तै कुन देशको नकचरो देशै विदेशी भए, होला तै कुन देशको नकचरो देशै विदेशी भए। भाषा संस्कृति देशको त गहना, पोसाक हो लोचन, हाम्रा राष्ट्रिय थोक गौरव सबै खोला नदी नन्दन। बेच्ने के अधिकार भ्रष्ट तहका नेताहरूमा भयो, घोक्रे ठ्याक लगाउने छ जनले चिन्ता त्यसैको रह्यो, घोक्रे ठ्याक लगाउने छ जसले चिन्ता त्यसैको रह्यो। अंग्रेजी थलबाट संस्कृति लिए पोषण कि विद्यालय, फेर्छन् चाड र धर्म पौरख गरे इम्बोस्ट अर्को भय। हिन्दू राष्ट्र हट्यो, युवा पनि हटे, भाषा हटाए पुग्यो। यो नेतृत्व छ देश बेच्न नि खुसी, कस्तो व्यवस्था भयो। यो नेतृत्व छ देश बेच्न नि खुसी, कस्तो व्यवस्था भयो। युकेका स्रष्टा कवि स्पन्दन विनोदज्यूलाई भाषा बेच्ने गद्दार मुर्दाबाद शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। पोखराका स्रष्टा कवि घनश्याम पौडेलज्यूको मोतीराम भट्ट शीर्षकमा रहेको शार्दूल विक्री छन्दको यो कविता। मोतीराम बने अमूल्य गहना यो देशका खातिर, सेवा काल छँदा छँदै पनि उनी चाँडै बिते आखिर। पुग्ने 30 थियो उमेर कलिलो, छोडेन त्यो कालले, पर्खी भो अहिले भने निकिन खै छोपेन सञ्जालले। पर्खी भो अहिले भने निकिन खै छोपेन सञ्जालले। औँसीको दिन जन्मिएर उनले ख्याति कमाए निकै, बेलैमा सब काम व्यापक गरे भाषा सुधारे निकै। जिज्ञासा अझ मेटिए गजलका मोती हुनाले पनि, मोती हरदम खोज्दछे मदनले खोजिन मुनाले पनि। मोती हरदम खोज्दथे मदनले खोजिन मुनाले पनि। खोजे पाण्डुलिपि हरेक घरमा रम्घा पुगी भानुको, छापे शब्द खिचेर आदि कबुको त्यही अर्थ भो जानुको। मोती गायन मण्डली सुरु गरे काशी र नेपालमा, ल्याए मेसिन छापिने तरहको लागेर सम्हालमा। ल्याए मेसिन छापिने तरहको लागेर सम्हालमा। माता हुन् रिपुमर्दिनी र उनका बाबा दयाराम हुन्, दोस्रो सन्तति भट्टको थर हुँदा लाखौं थरी काम छन्। लेख्थे नाटक साथमा गजल औ गर्थे समालोचना, छाप्दाखेरि अपूर्ण पंक्ति थपिए भन्ने छ आलोचना। किराबाट हिरा बने चहकिलो छाप्दा त रामायण, आफैले कविता थपेकी उनले होला र अन्वेषण। थोरै वर्ष जिए तरै पनि उनी व्यस्तै रहे काममा, मोतीकै रूपमा टलक हुनु है हाम्रो यही कामना। मोतीकै रूपमा टलक हुनु है हाम्रो यही कामना। पोखराका स्रष्टा कवि घनश्याम पौडेलज्यूलाई मोतीराम भट्ट शीर्षकमा रहेको शार्दूल विक्री छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै आजको मृदुलयको अन्तिम कविता प्रस्तुत गर्दैछु। धनगढी कैलालीका स्रष्टा कवि चन्द्र बोहरा डोटेलीज्यूको शार्दूल विक्री छन्दमा रहेको गौरा पर्व मान्दै गयौं गर्वले शीर्षकमा रहेको यो कविता। गौराको शुभ पर्वको शुभ घडी आयो सुदूरमा अब, नारीमा नर बाल वृद्धहरूमा आनन्दको उत्सव। देवीको प्रतिमा सजाए शिरमा राखेर ल्याए घर, गौरी शङ्करको विधान विधिले पूजा गरे सादर। हाम्रो पश्चिमका धमार तुलसा देउडा यही पर्वमा आजैका दिनबाट हुन्छ रमिता खेल्छन् सबै साथमा। हाम्रो मौलिकता जगाउ जगमा आभास नौलो छरी, नाचौं नाच रमाउँदै रहरले आनन्द आभा भरे। हाम्रा पूर्वजको रिवाज रीति हो मान्दै गयौं गर्वले, जोड्ने साथ समाजको सहजले यी चाडले पर्वले।
भाषा मौलिकता र कौशल कला कस्तो छ यो वर्णन, यस्ता पर्व परम्परा विविधता छन् धेर आकर्षण। हाम्रो धर्म पुराण शास्त्रहरूमा जो लेखिएका कथा मान्दैछौँ सब साथमा सहजले हाम्रा यिनै सभ्यता। गौराको महिमा अपार जनमा राखेर सद्भावना, जसले भक्ति अपार राख्छ मनमा पूर्णै हुने कामना, जसले भक्ति अपार राख्छ मनमा पूर्णै हुने कामना। वर्षाको ऋतु भाद्रको छ महिमा श्री कृष्ण जन्माष्टमी आयो तीज जसै सबै सुखदले नाचिदिने छमछमे। सारा कृष्णमयी बनेर दुनियाँ गर्दै रहुन् चिन्तन, हाम्रा कष्ट सबै हटी पर बसुन् हे देवकी नन्दन, हाम्रा कष्ट सबै हटी पर बसुन् हे देवकी नन्दन। धनगढी कैलालीका स्रष्टा कवि चन्द्र बोहरा डोटेलीज्यूलाई शार्दूल विक्रीडित छन्दमा रहेको गौरा पर्व मान्दै गयौं गर्वले शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका कविजीहरू सुर्खेतका स्रष्टा कवि सुरेश पाण्डे, काठमाडौँका स्रष्टा कवि उत्तम विचार, इटहरीका स्रष्टा कवि मुक्ति पोखरेल, काठमाडौँका स्रष्टा कवि देवी प्रसाद मिश्र, विराटनगरकी स्रष्टा कवि शारदा कार्की, हाल झारखण्ड भारतमा कार्यरत बाराका स्रष्टा कवि कुमार थापा उमेश गौरी गाउँले, इनरुवा सुनसरीका स्रष्टा कवि किशोर कोइराला, युके लन्डनका स्रष्टा कवि स्पन्दन विनोद, पोखराका स्रष्टा कवि घनश्याम पौडेल र धनगढी कैलालीका स्रष्टा कवि चन्द्र बोहरा डोटेलीज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका कविताहरू मृदुलयमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामना सहित आजको मृदुलयबाट म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। सुन्दै रहनुहोला सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्ज।
हे भगवान, का कैना हो का नाइ कैना हो, वर्षभर दुःख कै कै के बाली भित्रैना बेलामे फे बडा समस्या, का करूं का नाइ करूं।
का होइठो बुढु, बडा भित्तर से बरबराइटी निकरथी।
धान सक्कु चवाए लागल, का करूं हो बुढु, तुही बताओ।
समयमा ध्यान नै दे सकल से अस्तह त हो, हुइल बाली फे भित्राइ बेर समस्या समस्या। यी पाली ध्यान देबी कि बुढु?
कैसी के बुढु बताओ ना, ध्यान तो देही परी, नहीं तो फेर समस्या में पर्जिम।
टिकापुरमा खुलल तत्सम एग्रिकल्चरमा जाइन हो बुढु। आब्बक सोहिना समय अनुसार कम्बाइन हार्भेस्टर लिना, तब पता पैबी।
एकर का का फाइदा बाटो बुढु, सक्कु बताओ न तो।
सुनी हो बुढु, मेसिन चलैना फे सजिले, हाली कटना, उच्च क्षमता रहल, कटना ओ सफा करना अतिरिक्त क्षमता रहल, कोनुवा कोनुवा फे सहजे मोरे सेकना, धान गहुँ मकै लगायत के बाली कटना एकदम बहुउपयोगी कर्म ग्रुप से नेपालमा आयात करल लोबल कंपनी के कम्बाइन हार्भेस्टर प्रयोग करिना।
किसान हुक्रन के सुख दुख के संघरिया तत्सम एग्रीकल्चर ट्रेड, पुरान मुनुवा रोड, टिकापुर, कैलाली। Proprietor Komal Gewali. Phone number 9841139826।
दादा, मोर पेन्सिल हेराइ गेल और बुक फेन हेराइ गेल। मोर त झोला भात के सामान हेराइ गेल। घरे जिम त मम्मी गेलै।
अरे यी लड्का फे कब्बु कापी हेरैठ, कब्बु पेन्सिल हेरैठ, कब्बु झोलै फटाका आजिठ। का कना हो, का कना हो। बाबा फे ओष्ट बाटिन गतिलो ठाउँ से झोला आनल से त लड्का सामान नि हेराइट।
ओहो, यी बुढालिक में का हुइटिस, जलमभर बरबरैटी रहत।
का हुई, कबु लड्का कपी हेरा कैठ, कबु पेन्सिल हेरा कैठ, कबु झोलै फटा कैठ। बढ़िया ठाउँ से झोला लान नि छिक्ठो।
अरे कहाँ से नानम त?
कहाँ से लन्बो, वो त कहाँ टिकापुरमा रलक रटगैया झोला उद्योग से। वहाँ झिङ्रान दिदी कत्रा सुग्घर झोला आनल बाटी, ना कबु लड्का कापी हेरैठिन, ना कबु पेन्सिल हेरैठिन, ना झोला फाटल हुइठिन, कहिएक आनल झोला जसका टस बाटिन। यी बुढोक ढंग कब्बु पसल छानकन झोला नि आन स्याक ठुही।
ल्या ल्या, मैं अब ही जैबू रटगैया झोला उद्योग में। रतगैया झोला उद्योग। हमार यहाँ ढेर डिजाइन के झोला मिलत, जस्ते school bag, carrying bag, file bag, luggage bag लगायत के ढेर डिजाइन के झोला अर्डर करल अनुसार से बना जाए। पुरान बिग्रल झोला है मर्मत फे करा जाए। एक चोट सेवा करना मौका जरूर देवी।
प्रोपराइटर रामप्रसाद रतगैया। सम्पर्क मोबाइल नम्बर 9848422373।
सुदूरपश्चिम विश्वविद्यालयमा बीएससीएजी प्रथम सेमेस्टरमा भर्ना खुल्यो।
सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकाय स्कुल अफ एग्रिकल्चर टिकापुर कैलालीमा बीएससीएजी को नयाँ विद्यार्थी भर्ना खुलेको जानकारी गराइन्छ।
साइन्समा 10+2 गरेका वा कृषि, पशु वा वन विज्ञान विषयमा डिप्लोमा गरेका 45% भन्दा बढी अङ्क ल्याएका विद्यार्थीहरू, ओजेटी पूरा गरेका तर ट्रान्सक्रिप्ट निकाल्न नभएका विद्यार्थीहरूले पनि अनलाइन वा अफलाइनबाट आवेदन फारम भर्न सकिनेछ।
स्कुल अफ एग्रिकल्चरका विशेषताहरू:
नियमित कक्षा सञ्चालन हुने,
स्वच्छ, मनोरम र आकर्षक वातावरण,
अनुभवी प्राध्यापकहरूबाट गुणस्तरीय शिक्षा प्रदान गरिने,
25% भन्दा बढी विद्यार्थीहरूको लागि पूर्ण छात्रवृत्तिको व्यवस्था भएको,
सिट संख्या 110 जना मात्र।
आवेदन फारम भर्ने म्याद यही भदौ 23 गतेसम्म।
थप जानकारीको लागि कृषि विज्ञान संकाय डिनको कार्यालय टिकापुर वा मोबाइल नम्बर 9855053820 मा सम्पर्क गर्नुहोला।
Kajaria Tiles, your world-class luxury.
उपभोक्ता वर्गमा टिकापुर नगरपालिकाको अनुरोध।
आफूलाई आवश्यक औषधि, खाद्यान्न, पेय पदार्थ र अन्य सामानहरू खरिद गर्दा उपभोग्य मिति, मूल्य सूची, लेबल आदि हेरेर मात्र खरिद गरौँ।
आफूले खरिद गर्न लागेको सामानको उत्पादन, भण्डारण वा बिक्री स्थलमा आवश्यक सरसफाई छ छैन हेरेर मात्र खरिद गरौँ।
जोखेर लिनुपर्ने सामानहरू खरिद गर्नु अघि ढक, तराजुको अवस्था ठिक छ छैन हेरौँ।
वस्तु वा सेवा खरिद गर्दा बिल बिजक लिने बानी बसालौं।
सामानको उपभोग्य अवधि सकिएको भए वा पानीले भिजेको, प्याकिङ सामानको प्याकेट फुटेको, ओसिएको वा गुणस्तरहीन भए त्यस्तो सामान खरिद नगरौँ।
अखाद्य रङ वा मापदण्ड विपरीतका वस्तुहरूको मिसावट भएका खाद्य तथा पेय पदार्थहरू खरिद नगरौं।
लेबल नभएको वा लेबलमा उत्पादकको नाम, ठेगाना र वस्तुको ब्याच नम्बर, तौल, अधिकतम खुद्रा बिक्री मूल्य उल्लेख नभएको प्याकिङ सामानहरू खरिद नगरौँ।
साथै उत्पादन मिति, उपभोग्य मिति नभएको वा केरमेट भएको वा पुनः लेबलिङ गरेको वस्तु समेत प्रयोग नगरौं।
आफ्नो इच्छा अनुसार रोजेर माल सामान वा सेवा खरिद गर्न पाउने, खरिद गर्दा मूल्यमा मोलमोलाई गर्न पाउने र आफूले खरिद गरेको सामानमा कुनै त्रुटि भए तोकिएको समयभित्र फिर्ता गर्न पाउने उपभोक्ताको अधिकार हो।
खरिद गरेको माल सामान र सेवाको उपभोगबाट उपभोक्ताको स्वास्थ्य वा जीवधनमा कुनै प्रकारको हानि नोक्सानी हुन गएमा सम्बन्धित विक्रेताबाट कानून बमोजिम क्षतिपूर्ति प्राप्त गर्न सकिने उपभोक्ताको अधिकार हो।
उपभोक्ता अधिकारको बारेमा आफू पनि सचेत बनौ र अरूलाई पनि सचेत बनाऊ।
कुनै वस्तु तथा सेवाको कृत्रिम अभाव वा उपभोक्ता हित विपरीतका अन्य कुनै अनुचित व्यापारिक क्रियाकलापहरू भए गरेको थाहा पाएमा तुरुन्त नजिकको प्रहरी कार्यालय, वडा कार्यालय, स्थानीय जनप्रतिनिधि वा टिकापुर नगरपालिकाको फोन नम्बर 091560384, 091560118 र उपभोक्ता हित संरक्षण उपशाखाको मोबाइल नम्बर 9848433583 मा जानकारी गराउन हुन अनुरोध छ।
बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समिति, टिकापुर नगरपालिका।
तपाईको मानसिक स्वास्थ्यको निदान अब इशान मेडिकल हल टिकापुरमा।
के तपाईको सोचाइ र विचारमा परिवर्तन आउँछ?
तपाईका मनमा कुरा खेलिरहन्छ?
लामो समयसम्म टाउको दुखिरहन्छ?
या आत्महत्याको सोच आउँछ?
यदि यस्तो हुन्छ भने यो मानसिक रोगको समस्या हो।
अब तपाईँ तुरुन्त इशान मेडिकल हल टिकापुरमा आउनुहोस्। त्यहाँ डाक्टर रामप्रसाद लामिछाने, MBBS, Nepal Medical College, MD, Manipal College of Medical Science, वरिष्ठ मानसिक तथा नशारोग विशेषज्ञद्वारा सेवा दिइन्छ। त्यसै गरी प्रत्येक दिन बिरामीहरूको चेकजाँच गरिनुका साथै स्वदेशी तथा विदेशी औषधिहरू सुपथ मूल्यमा पाइन्छ। डाक्टर आउने समय प्रत्येक महिनाको दोस्रो शुक्रबार 1 बजेदेखि 5 बजेसम्म। सम्पर्क इशान मेडिकल हल, टिकापुर 1, भानुचोक। सम्पर्क 9858423131 र 9862746666।
टन्न पैसा कमाउला भन्थ्यौ, हो टन्न पैसा कमाउला भन्थ्यौ, सुखै सुखमा रमाउला भन्थ्यौ, उमेरले 40 काटिसक्यो, कपाल फुल्न आँटिसक्यो, न त सुखको पैसो हातमा, न त तिमी नै छौ साथमा, न त सुखको पैसो हातमा, न त तिमी नै छौ साथमा, भन साइला अब कहिले कमाउने हो, अब कहिले रमाउने हो, अब कहिले कमाउने हो, अब कहिले रमाउने हो।
म यहाँ पल पल मरिरहेको छु, सक्ने जति त गरिरहेको छु, घरको यादले पागल हुन्छु, एकान्तमा म कति रुन्छु, घर बनाउँदाको बाँकी छ ऋण, तिमीले कुरा बुझ्दिनौ किन?
मनको बह बोक्ने ठाउँ छैन, बाहिरी हाँसो देख्छन् अरूले। हो मनको बह बोक्ने ठाउँ छैन, बाहिरी हाँसो देख्छन् अरूले। कमाएकै छन् रमाएकै छन् भन्दछन् देख्ने सुन्नेहरूले। मेरो खुसी त तिमी हौ प्यारा, अब अरू केही चाहिँदैन भयो। हो मेरो खुसी त तिमी हौ प्यारा, अब अरू केही चाहिँदैन भयो। एउटा पक्की घर बनाउँदा तिम्रो परदेशमै सारा जिन्दगी गयो। हो एउटा पक्की घर बनाउँदा तिम्रो परदेशमै सारा जिन्दगी गयो। टन्न पैसा कमाउला भन्थ्यौ।
रातमा निन्द्रा दिनमा भोक छैन, परदेशमै बस्ने रहर हैन, परदेशले उमेर लुट्यो सबै, सपना जति टुट्यो सबै, एक दुई साल अझै नगर कर, रित्तो हात कसरी फर्काउ म घर।